साउदी अरबमा रहने साथीहरू, तपाईहरुलाई पनि एमओजे देखि मेसेज आएको छ। एमओजे यानि मिनिस्ट्री अफ जस्टिसदेखि तपाईलाई कुनै पनि मेसेज आएको छ र केस परेको छ भने त्यो केसको डिटेल्स कहाँ गएर हेर्ने भन्ने बारे केही पनि थाहा छैन भने यो भिडियो तपाईहरुको लागि है। दर्शक नमस्ते, नमस्कार सम्पूर्ण मित्रहरूलाई बीएम टेक्निकल भिडियो साउदी अरबबाट। साथीहरू, यहाँभन्दा अघिल्लो भिडियोमा हामीले कुनै पनि किसिमको केस परेर एयरपोर्ट ब्यान भएको अनलाइन चेक गर्ने तरिका सिकाएका थियौँ। आजको भिडियोमा चाहिँ आफ्नो अकामामा रहेको केसको डिटेल्स नाजिज प्लेटफर्मबाट अनलाइन चेक गर्ने तरिका सिकाउन गइरहेको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि बीएम टेक्निकल भिडियोज युट्युब च्यानललाई सब्सक्राइब र माया गरिदिनु होला भन्दै भिडियोतर्फ लाग्न चाहन्छु। साथीहरू, तपाईहरुको अकामामा भएको कुनै पनि केसको डिटेल्स हेर्नको लागि चाहिँ तपाईहरुले नाजिज प्लेटफर्ममा जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईहरु गुगल या क्रोममा जानुपर्ने हुन्छ। अहिले चाहिँ म गुगलबाट देखाउँदैछु तपाईहरुलाई। पहिला गुगलमा जानुहोला। गुगलमा गइसकेपछि नाजिज भनेर सर्च गर्नुहोला है। नाजिज सर्च गरिसकेपछि तपाईलाई यस्तो खालको इन्टरफेस आउँछ। सुरुकै www.najiz.sa मा क्लिक गर्नुहोला है। लिङ्कमा क्लिक गरिसकेपछि तपाईलाई यस्तो खालको इन्टरफेस खुल्नेछ। थोरै स्क्रोल गर्नुहोला। यहाँ देख्न सक्नुहुनेछ तपाईहरुले इन्डिभिजुअल्स वर्क्स भनेर देख्न सक्नुहुनेछ। तपाईले इन्डिभिजुअल्समा क्लिक गर्नुहोला है। इन्डिभिजुअल्समा क्लिक गरिसकेपछि तपाईले यहाँ आफ्नो अकामाको आइडी राख्नुपर्ने हुन्छ र नफातमा जानुपर्ने हुन्छ है। तपाईहरुले नाजिज लगइन गर्नलाई चाहिँ आफ्नो अकामा आइडी र नफात चाहिन्छ है। तपाईहरुलाई अकामा आइडी राखिसकेपछि लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरिसकेपछि तपाईलाई यसरी नम्बर देखा पर्छ। यो नफातमा जानुहोला है त। ब्याक भएर नफातमा जानुहोला। नफात ओपन गर्नुहोला। ब्याक भएर नफातमा गइसकेपछि एक्सेप्टमा क्लिक गर्नुहोला र अघिको नम्बर जति छ त्यो यहाँ चुज गर्नुहोला है त। चुज गरिसकेपछि नफातको पासवर्ड राखिदिनु होला। यति गरिसकेपछि फेरि ब्याक भएर अघिकै ठाउँमा जानु होला है त। नफातको नम्बर चुज गरेर राखिसकेपछि तपाईलाई यस्तो खालको इन्टरफेस खुल्नेछ आफ्नो नाम सहितको। अब तपाईले आफ्नो केस हेर्नको लागि चाहिँ तपाईले यो केस लेखेको ठाउँमा, सिएएससी केस लेखेको ठाउँमा क्लिक गर्नुहोला है। केसमा क्लिक गरिसकेपछि तपाईलाई यस्तो खालको इन्टरफेस देखा पर्छ। अब तपाईले यहाँनिर केसको अर्डर नम्बरबाट पनि चेक गर्न सक्नुहुन्छ। स्टेटमेन्ट अफ क्लेममा 0 देखिरहनु भएको छ तपाईले, हैन? अब यसलाई यसरी राइट स्क्रोल गर्नुहोला। केस देखाएको छ, केसमा क्लिक गर्नुहोला है। बाहिरबाट तपाईले क्लिक गर्नु भएन भने देखिँदैन, त्यो भएर यसलाई क्लिक गर्नुहोला। यसरी हरियो टिक लाएर यहाँनिर 0 देखाइदिएको छ है। 0 देखिसकेपछि मेरो यहाँनिर कुनै पनि केस छैन भन्ने बुझिन्छ। 1 छ या 2 छ भने चाहिँ एउटा या दुईटा केस हुन सक्छ, हैन? अनि त्यसपछि फेरि पनि राइट क्लिक गर्नुहोला, अर्डर्स हेर्नुहोला। अर्डर नम्बर हुन्छ, कुनै पनि केसको अर्डर नम्बर हुन्छ, त्यो यहाँनिर तपाईले यसरी क्लिक गरेर यसमा अर्डर नम्बर राखेर पनि केस चेक गर्न सक्नुहुन्छ। अझै अनि त्यसपछिको रुलिङ्स छ है। रुलिङ्समा पनि तपाईले क्लिक गरेर हेर्नुहोला। केस लागिसकेपछि रुलिङ्स पनि हेर्नु जरुरी हुन्छ। तपाईहरुले सबै यहाँ भए जति सबै चेक गर्नुपर्ने हुन्छ। रुलिङ्समा एउटा या दुईटा या तिनटा जति पनि हुनसक्छ त्यो पनि हेर्नुहोला। अनि त्यसपछि फेरि राइट स्क्रोल गर्नुहोला। यसरी राइट स्क्रोल गरिसकेपछि डिसिजन्स भनेको छ, यसमा पनि क्लिक गरेर हेर्नुहोला है। यसमा पनि 0 छ, देख्नुभयो। अब मेरो कुनै पनि केस नभएको कारणले सबैमा 0 0 छ। अब डिसिजन भइसकेको छ भने तपाईको 1 2 देखाउँछ, नम्बर देखाउँछ अनि तल डिटेल्स देखाउँछ है त। यसरी तपाईले आफ्नो केसहरू सजिलैसँग हेर्न सक्नुहुनेछ है। हस् त साथीहरू, आजको भिडियोमा यति नै। तपाईहरुलाई भिडियो कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला र तपाईहरुको एमओजे यानि मिनिस्ट्री अफ जस्टिसबाट कुनै पनि केसको मेसेज आएको छ भने नाजिजमा आएर यसरी तपाईले चेक गर्नुहोला। यदि तपाईहरुलाई आएन भने मसँग जोडिनु होला, म तपाईँहरूको केस हेरिदिनेछु र तपाईँहरूलाई केसको डिटेल्स दिनेछु भन्दै छुटिन चाहन्छु। धन्यवाद।